माननीय सभापति महोदय, विभिन्न 15वटा परिच्छेद र 163वटा दफामा विभक्त उक्त विधेयक उप 152 समूहमा 161 जना माननीय सदस्यहरूबाट 1758वटा बुँदामा दर्ता भएका संशोधन प्रस्ताव सहितको विधेयकका सम्बन्धमा उपसमितिले छलफल गरी 108वटा बुँदाको प्रतिवेदन तयार गरेको छ। विधेयकका कुल 163 दफामध्ये 101 दफामा परिमार्जन गरिएको छ, 13वटा नयाँ दफा थप गरिएको छ, 4वटा दफालाई हटाइएको छ, 13वटा दफाको सट्टा अर्को नयाँ दफा राखिएको छ, 62वटा दफालाई सरकारले प्रस्ताव गरेकै स्वरूपमा टुङ्गोमा पुर्याइएको छ, अर्थात् पारित गरिएको छ। दफावार छलफलको क्रममा उपसमितिमा निजी लगानीका विद्यालयहरूको नियमन र निश्चित समय तोकी शैक्षिक गुठीमा रूपान्तरित हुने व्यवस्था लगायतका सन्दर्भ, प्रारम्भिक बाल विकास तथा विद्यालय बाल विकास शिक्षालाई विद्यालय शिक्षाको अङ्ग मान्ने र यसलाई 2 वर्षको बनाउने, निजी विद्यालयलाई पनि यसकै दायरामा ल्याउने, शैक्षिक योग्यता पुगेका हाल कार्यरत बाल सहजकर्तालाई एकपटक प्रतिस्पर्धा गर्न उमेर हद नलाग्ने, उनीहरूको वृत्ति विकास लगायतका विषयहरूमाथि व्यापक छलफल भयो। यसैगरी शैक्षिक गुणस्तर परीक्षण प्राधिकरणलाई निष्पक्ष स्वायत्त बनाउन थप पहल गर्नुपर्ने, अन्य संरचनाका काम कर्तव्य र अधिकारमा पनि थप प्रष्टता ल्याउनु पर्ने जस्ता विषयमा पनि उपसमितिमा गहन विमर्श भएका छन्।